एकदम गाह्रो भयो, के गर्नु, बुढाले माया गर्दैन।
ओए मैले भने चाहिँ
आफूलाई पर्दाखेरि चाहिँ अलिक डर लाग्दो रहेछ अरूलाई।
यो पेल्भिक पेन भनेको के हो?
गाइज, यो हेर, उत्तम त यस्तो के भन्छ, आत्मबल हुनुपर्छ।
आत्मनिर्भर
अनि पछि किन पनि सासु मम्मी नआएर बसेको भन्न सक्नुहुन्छ। गोर्खा डेलिभरी नगरिकन पोखरा जाने भन्छ सल्लाह भएको छ हामी बुढाबुढीमा।
जाने मान्छेमा अनि
मम्मीको साथ पनि छ, बुढाको साथ पनि छ। म एकदम खुसी, आफू आफ्नो भाग्यमान ठान्छु।
अब यार आमा यस्तो हेर्नु त रातो भयो।
मका पातले पास।
हेलो एभ्रिवान, नमस्ते, जोजोलाप्पा, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। अहिले ठ्याक्कै बिहानको 9:30 भइसकेको छ। अनि हामी चाहिँ चियाहरू खाएर अनि खाजाहरू खाएर चाहिँ भ्लग स्टार्ट गरेको मैले चाहिँ। अनि आजको वेदर भनेको चाहिँ अब गोर्खाको चाहिँ रातभरि पानी पर्दै, स्टिल अघि बिहानसम्म डेन्जर पानी परिरहेको थियो। अनि अहिले चाहिँ अब अलिकति बिदा भएको छ, पानीहरू चाहिँ परेको छैन। अनि बल्ल अलिकति वेदरहरू खुल्न लागेको छ अहिलेको टाइममा चाहिँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। कस्तो हाई आइरहेको छ। फेरि सुरुमा यसरी हाइहाल्यो भने फेरि भ्लग बनाउनु फेरि अलिकति मजा हुन्न नि त, तपाईँहरूलाई फेरि इन्ट्रेस्ट अलिकति एनर्जी आउँदैन नि त। अनि टक्क नानी चाहिँ यहाँ सुतिरहेको छ, नानी चाहिँ यहाँ टक्क रेस्ट गरिरहेको छ। Hello baby, baby good morning baby, के भयो फेरि?
किन भएन?
अनि उसलाई चाहिँ हिजो राति गाह्रो भएछ, मलाई उठाएर चाहिँ अब म चाहिँ उठ्न सकेन। राति चाहिँ उसलाई छाती पोल्ने रे, यस्तो छाती पोलेर राति चाहिँ अनि मलाई उठाएर चाहिँ फेरि म चाहिँ फेरि अब निदाएको थिएँ, निदाएपछि मैले चाहिँ थाहा पाएन। अनि मम्मी उठ्नु भएको रहेछ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि त्यहाँबाट चाहिँ अनि यता चाहिँ हाम्रो अब किचनमा पुरै हाम्रो खानाहरू बनाउने कार्यक्रम चलिरहेको छ होइन। अनि टक्क खाना चाहिँ अब आज के हो भने चाहिँ सरप्राइज दिन्छ। हामी भर्खरै खाजा मात्र खाएर बसेको। अनि अब खानाको लागि चाहिँ मम्मी के जस्तो गरेर मम्मी आलु चलाइ चाँडै पाक्छ भनेर?
पाकेको छ, पखालिदिएको।
ए अनि टक्क हेर्नु सक्छ पुरै मकैहरू अनि फर्सी मुन्टा। अनि आज चाहिँ हामीले चाहिँ यहाँ घरमा कर्कलो पकाएर खाने हो आज घरमा चाहिँ हामीले। टक्क उता हिजो घरबाट ल्याएको चाहिँ। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मम्मी काम गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ अनि अब चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ। मम्मी र म भएर चाहिँ बनाउनु त मम्मीले, तर जस यसो अलिअलि सिकाइदिन्छ मैले मम्मीलाई, होइन? हो नि है, मम्मीलाई सिकाइदिने नि त, मैले सिकाइदिने नि त। अनि मम्मीलाई खास चाहिँ खाना बनाउन आउनु हुँदैन, त्यही भएर मैले सिकाइदिने मम्मीलाई है।
खाना बनाउन आउँदैन मलाई,
के गर्ने?
म कुक सिक्दैछु।
फेरि म त फेरि सेफ हो नि त फेरि माथि रेस्टुरेन्टको, अनि त्यही भएर नि हो फेरि यसो हल्का ल त्यही हेर्दै गर्नु है। अनि गाभाहरू बनाउँछौँ आज अब गाभा सबै। सो गाइस, अनि मैले चाहिँ मम्मीलाई कर्कलो बनाउन मैले सिकाइसकेको छु मम्मीलाई कर्कलो कसरी बनाउने भनेर, होइन मम्मी? ल अनि त्यही हो यो आलु चाहिँ
अब अहिले सिकाउनु भयो, अहिले पकाएर खानु होला। अब कतिको जानिन्छ जान्दिनँ त्यही थाहा हुन्छ है।
त्यही थाहा हुन्छ है।
नमिठो भए मिठो भयो भने खानु है, नत्र भने म फेरि भुटेर पकाइदिन्न फेरि।
हुन्छ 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 हस् ल। अनि त्यहाँबाट चाहिँ भनौँ न मम्मी तरकारीहरू बनाएको छ। म चाहिँ यसो माथि एकचोटि रेस्टुरेन्टमा जानुपर्ने हुन्छ, के कस्तो छ म रेस्टुरेन्टको होइन, एकचोटि सर भिजिट पनि हालेर आउनु पऱ्यो रेस्टुरेन्टमा चाहिँ गएर। अनि यहाँ चाहिँ अब नानी चाहिँ सुतिरहेको छ अझै पनि स्टिल। हेलो बेबी, हेलो। ए अहिले चाहिँ उठिसकेको रहेछ, अहिले त सुतिरहेको थियो, अनि अहिले चाहिँ उठिरहेको हो। के छ?
नभन्नु।
ल त्यही हो, हेर्दै गर्नु होला है। अहिले म बाबालाई लिएर आउँदैछु, उता गाउँ गएको थिएँ म बाबालाई लिएर चाहिँ एक्कासी। अनि बाबाको आँखामा चाहिँ मकैको पातो चाहिँ भेट्यो भनेर भन्नुभएको थियो बाबाले। अनि त्यही भएर चाहिँ मैले हिजो दबाई लगाइदिएको थिएँ। अनि हिजो दबाई लगाइदिएर चाहिँ ठिक भएन। अनि फेरि आज फेरि बाबालाई एकदम गाह्रो भयो भनेर चाहिँ मैले चाहिँ अनि उता घरमा गएर चाहिँ बाबालाई लिएर आइसकेको छु। मैले घरमा आएको भ्लगहरू चाहिँ मैले गरेन, त्यो मिसै परेन, भ्लग गर्छु भनेर भनिरहेको थिएँ। फेरि अहिले फेरि यहाँ आधा बाटोमा आएपछि अनि बल्ल सम्झेको भ्लग गर्नुपर्छ भनेर चाहिँ। अनि स्टिल बुवा चाहिँ यहाँ पछाडि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाबाको आँखा चाहिँ एकदमै रातो भएको छ होइन। वेदर चाहिँ यस्तो बवाल छ, क्लाउडी कस्तो दामी छ।
बाटो हल्का बिग्रेछ यहाँ। म एकछिन भ्लग स्टार्ट गर्छु अनि फेरि कन्टिन्यू गर्छु। अब आँखा हस्पिटल लगेर चेक गराउनु पर्छ होला। बाबाको चाहिँ एकदमै त्यो कस्तो त्यो बिजाइराख्नु भएको छ, एकदम बिजाइराखेको छ अरे, एकदम हेर्न अप्ठ्यारो भइरहेको छैन। अनि आँसु बगिरहेको छ बाबाको चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ बाबालाई चाहिँ म लानु चाहिँ आँखा हस्पिटल लान्छु होला मैले त्यहाँ चेकअप गराउनको लागि चाहिँ। के गर्नु फेरि होइन, अब फेरि अलिकति गाह्रो भयो भने फेरि आँखा हेर्नको लागि गाह्रो भयो भने झन् समस्या हुन्छ नि त। त्यही भएर चाहिँ अब जसको सम्बन्धी हो त्यसकैमा लानु चाहिँ अलिकति बेस्ट हुन्छ, बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ म लान लाग्दैछु। कस्तो दामी देखेको छ हेर्नु न, कस्तो लभली देखेको छ। त्यही हो फ्याम है, हेर्दै गर्नु होला। अनि अहिले अब के कस्तो हुन्छ म तपाईँहरूलाई भ्लगबाट अपडेट दिइहाल्छु। अनि अब एकदमै पानी पनि बिहानदेखि रातभरि पानी पनि परिरहेको छ। स्टिल अहिले चाहिँ परेको छैन, अहिले चाहिँ पर्ला पर्ला जस्तो भइरहेको छ अहिले चाहिँ। त्यही हो ल गाइज। अनि अहिले चाहिँ म रुममा आइसकेको छु।
उठिरहेन।
आँखा हस्पिटल चाहिँ आज चाहिँ हाम्रो यहाँको चाहिँ बन्द रहेछ।
खाने क्या हो?
अनि बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ माथि मामाकोमा लिएर जान्छु बाबालाई।
किन बन्द भएको त?
खै
आज के के भनेको छ?
सँग मामाको चाहिँ लिएर जान्छु बाबालाई म।
के छ आज सोमबार।
अनि बाबा यहाँ आइसक्नु भएको छ। नानी स्टिल अझ यहाँ सुतिरहेको रहेछ मेरो बेबी चाहिँ।
निदाएछु यत्तिकै।
हो बुढा साथ भन्नु त फेरि निदाइहाल्छ फेरि, गाह्रो छ। अनि त्यही हो। अनि अब म फेरि बाबालाई माथि लिएर जान्छु। माथि लिएर खै बाबा, खै त बाबा खै
केही पऱ्यो कि बुवाको?
होइन, पहिला उसले पासेन,
यस्तो भएको छ बाबाको आँखा यार। ए आमा यस्तो हेर्नु त रातो भएर आँसु नै आँसु, आँसु तर चुहिरहेछ बाबाको यार।
मका पातले पासेको थियो। अनि फेरि त्यो अस्ति त्यो टोइलेटको फर्महरू खोलेँ, खोल्दाखेरिमा त्यो यो सिलिङको उसमा काम गर्दाखेरिमा अनि त्यो धुलो परेको थियो कि
अनि मारिदिनु भयो।
माडी त्यो के के पस्यो, त्यसले गर्दाखेरि त्यो दबाईले पनि भएन।
ल म चाहिँ बाबालाई माथि हस्पिटल लिएर गइहाल्छु है। यहाँ बाबाको लागि चेकअपको लागि आइसकेको छु। अनि आज चाहिँ फेरि तपाईँको के रहेछ भने आज चाहिँ फेरि तपाईँको सरकारी बिदा रहेछ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ माथिपट्टि चाहिँ त्यहाँ गएँ, पहिला त्यहाँ बन्द भयो, त्यसपछि फेरि अनि म फेरि अनि माथि सङ्गम मामाको गएँ। सङ्गम मामाकोमा चाहिँ जाँदाखेरि चाहिँ घाउ भएको छ भन्ने भन्नुभएको थियो। अनि फेरि अनि यहाँ प्राइभेटमा चाहिँ आएर मैले बाबाको चेकअप गराइसकेको छु। बाबाको चाहिँ ठ्याक्कै त्यो पातले गर्दा ठ्याक्कै त्यो पासीको भित्र ठ्याक्कै घाउ भएको रहेछ। अन्त बाबाको लागि चाहिँ यहाँ कामहरू भइरहेको छ, कहाँ लगाएको एन्ट्री गरेर ठिक हुन्छ। अब भनेपछि दबाई चलाएपछि त त्यस्तो केही फरक पर्दैन होइन। हुन्छ हुन्छ ल त्यही हो। अनि अब बाबाको लागि चाहिँ अब मैले यहाँ चेकअप गरिसकेको छु।
18 पटक भनेपछि त घन्टा घन्टामा हामी
अनि यहाँबाट चाहिँ अब फेरि अब हेरौँ, पाएँ भने बाबालाई गाडीमा पुऱ्याइदिन्छु, नपाए फेरि मै पुऱ्याउनु जानु पर्ने हुन्छ बाबालाई, किनकि यत्रो बाटो अलिकति गाह्रो हुन्छ नि त हिँड्दै जानलाई। ल त्यही हो,
त्यो आँखा मात्रै।
ठिक छ। ल बाबाको लागि चाहिँ अब यहाँ दबाई हाल्नु भएको छ हाम्रो दाइले चाहिँ। ल आइज नि अहिले चाहिँ खानासाना खाएर चाहिँ बसेको। अनि यहाँ भर्खरै यहाँ बुढीको के केयर गरेर बसेको।
एकदम के
बुढीलाई चाहिँ गाह्रो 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 भइरहेछ मेरो बुढीलाई चाहिँ।
गाह्रो भयो नि गाइज, एकदम गाह्रो भयो। के गर्नु, बुढाले माया गर्दैन।
ओए छातीमा हात भन्, मैले तँलाई माया गर्दिनँ भनेर मेरो कसम खाएर भन् ल।
बुढाले
झुटो गाई यस्तो कुरा तपाईँले यो अनावश्यक कुराहरू तपाईँले नपत्याउनु होला। तपाईँहरू भन्नुहोस् न मैले माया गर्छु कि नै, तपाईँलाई थाहा नि त मैले मेरो बुढीलाई कति माया गर्छु भनेर। भन त बेबी।
गर्नुहुन्छ, कहिले काहीँ चाहिँ रिस उठाउनुहुन्छ एकदम, जस्तै हिजो रिस उठाउनु भयो।
त्यस्तो गाई अब म पनि अब काम गरेर थाकेर आएको हुन्छु, अब स्ट्रेस बढी हुन्छ नि त। अनि
फेरि भन
काम गरेर थाकेर आएको हुन्छु, स्ट्रेस बढी हुन्छ भन्न खोजेँ।
ल। हुन्छ, होइन त्यो कुरा पनि भन्न खोजेँ होइन गाइस। मलाई हिजो एउटा आउट मेसेज आएको, रिक्वेस्ट आएको थिएन, कति आउँछ आउँछ रिक्वेस्ट। हिजो एउटा अनि हाई सबिना भन्दै मेसेज आएको थियो, उसले रिप्लाई ए हेलो सबिना।
आयो हेलो सबिना।
अब त्यो मान्छेको एकाउन्ट पनि फेक हो भन्ने नि थाहा, त्यो हामी त्यो त टाइपिङ गरेको हिसाबले हामीले चिनेको मान्छे नै हो। अनि उसले चाहिँ अब श्रेष्ठ ए अझ कुरा अनि त्यसपछि के अरे के भन्यो ए पछि अनि को हो र को हो र भन्दाखेरि उसको नाम भन्यो।
हो त्यही भएर त मैले अनि त्यो त्यसरी बोलिदिएको।
अनि त्यसपछि चिन्दिनँ म, किन म्यासेज गरेको भन्, तिमीसँग बोल्नलाई के के भन्यो, किन बोल्नु पऱ्यो मसँग के भन्यो, हालेर म्यासेज गर्यो। अनि कति नै आफूले विश्व सुन्दै थाहा क्या चुरोनी जस्तो फेस छ तेरो भन्दै मलाई म्यासेज गरेँ हिजो म लाइभ बस्दा बस्दा। अनि उसले फोन गरेपछि कसको गु खान फोन गरेको भनेको त्यो मान्छे, त्यो हामी वरिपरिकै मान्छेको सर्कल हो टाइपिङ हेर्दाखेरि, तर उसले रिप्लाई दिनुहुन्न नि त्यस्तो मान्छेलाई।
होइन मैले त्यत्तिकै अब मजाकमै यस्तो मैले मजाकमा रिप्लाई दिएको थिएँ, त्यस्तो कुनै शङ्कास्पद तरिकाले गरेको चाहिँ होइन।
होइन, शङ्खास मत हो कि तरिकाले नगरे पनि त त्यो जाबाले कस्तो भन्यो मलाई।
फेरि त्यस्तो खातेपातेहरूको कुरा सुन्ने होइन नि त बेबी, लेभलै मिल्दैन त। अनि तिम्रो
लेभल नमिलेपछि तिमी किन म्यासेज गरिदिने त?
लेभलै मिल्दैन। अनि त्यही हो गाइज। अनि बाबालाई चाहिँ चेकअप गरेर पठाइसकेको छु। बाबा चाहिँ तल बजारमा हुनुहुन्छ, मैले माथि आउनु भनेको बाबा मान्नु भएन, पानी परिरहेको थियो। म चाहिँ स्टिल पानी पानी भिज्दै भिज्दै पनि आएँ म आउन चाहिँ। अनि त्यहाँबाट चाहिँ अब भनौँ न, अब डेलिभरी डेटहरू पनि एकदमै नजिक नजिक आउँदैछ। अब सायद अब डेलिभरी कता गर्ने भनेर हामी अब एकदमै कन्फ्युज पनि छौँ, कता गर्ने के गर्ने भनेर। अब किनकि फर्स्ट टाइम हो नि त यो त, फेरि म त अलिकति नर्भसनेस प्लस
यस्तो हो गाइज, अब यतिकै सुती सुती नै भिडियो बनाखौँ। अब गोर्खामा पनि छ छन चाहिँ अब
होइन उठेर बनाऊ होला, अलिकति भ्युवर्सलाई पनि कुरा एकदम इन्ट्रेस्टिङ हुने टाइपको हुन पऱ्यो नि त कुराहरू त।
नहोला, उठाउनु न बन्द गरेर।
ल म मेरो बुढीलाई उठ सुन्दरी,
ओ गाइज, अनि पछि हामी अलि होइन, अलि हामी ऊ भयौँ कि लोसे लोसे।
भर्खरै सुतेर उठेको मेरो बुढी चाहिँ।
म त होइन, म चाहिँ लोसे नै हुँ, बाबुलाई चाहिँ हो। मुख पनि धोएको होइन गाइजहरू।
मैले पनि दहेन गाइज आज म अहिलेसम्म त भात खाइसकेँ तर दहेन
अब खाना नि खाइसक्यौँ। अब खाना खाइसक्यो धुने हो। अब कुरा कहाँबाट के आयो भन्यो भने चाहिँ अब हजुरलाई अब भोलिको भ्लगतिर चाहिँ म भन्छु यसको रिजनहरू भन्न चाहिँ भन्छु। अनि हामीले चाहिँ अहिलेसम्म अब के अरे डेलिभरी कहाँ गर्ने भनेर चाहिँ हामीले राम्रोसँग डिसिजन दिन सकेको नि छैनौँ। अब मेन अब बल्ल अब मेरो 1 गतेको भिडियो एक्सरे पछि चाहिँ अब हामी सल्लाह गर्छौँ के गर्ने कस्तो गर्ने भनेर। रिपोर्ट के आउँछ पहिला। अब अस्ति नैको रिपोर्ट गोर्खा डेलिभरी नगरिकन पोखरा जाने भन्ने चाहिँ सल्लाह भएको छ हामी बुढाबुढीमा। अहिलेसम्म चाहिँ होइन भन्न खोजेको, सबैलाई भनेको छैनौँ नि त।
होइन, फ्यामिलीमा पनि भएको छ।
अब बुढाबुढीलाई भनेको अनि बुवालाई चाहिँ घरमा भनेको थियौँ। अनि त्यसपछि अब त्यो सबैलाई चाहिँ यसरी भनेको छैन। अनि त्यही भएर गोर्खा हस्पिटल के अरे यहाँ गोर्खामा पनि छ नि त, गोर्खा हस्पिटल छ, सरकारी हस्पिटल पनि छ छन चाहिँ। अब अनि इमर्जेन्सी पानीको आवाज आयो, इमर्जेन्सी केही परिहाल्यो भने चाहिँ यहाँ झट्ट अर्को अस्पताल छैन, त्यस्तो त नहोला गाइजहरू। तर त्यही पनि अब आफूले सोचिसकेपछि अब राम्रै ठाउँमा गएर गर्ने कि भन्ने चाहिँ छ। अब के के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन। मेरो रिपोर्ट त्यस्तो नराम्रो खालको रिपोर्ट चाहिँ आएको छैन। जस्तो सब
तर यस्तो नराम्रो 30% जति छ लगभग त्यस्तो 30%
30 नि खै त्यो, तर त्यो नर्मल मैले अब आफूले त मैले केसहरू हेरिरहेको हुन्छु नि त, त्यस्तोमा चाहिँ त्यो सबैको चाहिँ देखिरहेको नै हो। आफूलाई पर्दाखेरि चाहिँ अलिक डर लाग्दो रहेछ, अरूलाई देख्दाखेरि चाहिँ केही नै हुँदैन यस्तो भन्ने हुन्थ्यो भनेपछि आफूलाई परिसकेपछि चाहिँ अलिक मनमा डर हुँदो रहेछ।
नर्मलै हुन चाहिँ
अब मेरो 30 होइन चाहिँ अहिले 37 38 विक्स भइसक्यो। अब 2 हप्ता 2 हप्ता बाँकी छ मेरो।
जति बाँकी छ अब।
अब 40 हप्ता भनेपछि 38 हप्ता पुग पुग भइसक्यो अहिले चाहिँ। अनि 38 हप्ता भइसकेपछि अब आज भोलि जे पनि हुनसक्छ। अनि मलाई चाहिँ अहिले एकदमै पेल्भिक पेन अनि ब्याक पेनहरू, एब्डोमिनल पेनहरू चाहिँ
के पेल्भिक पेन भनेको के हो?
गाइस यो हेर, उत्तम त यस्तो छ यति।
ए म
म त प्राइभेट पार्टहरू एकदम दुख्ने, अनि त्यसपछि अनि ब्याक पेन अनि लोवर एब्डोमिनल पेनहरू चाहिँ तल्लो पेटहरू चाहिँ एकदम दुखेको छ मलाई। सबैलाई हुन्छ भनेको म सबैलाई हुन्छ भने डक्टरलाई पनि मैले भनेँ। अनि ठिक छ, डक्टरले चाहिँ मलाई पहिला तपाईँलाई एकदम भयो भने चाहिँ भनिहाल्नु भनेर भन्नुभएको थियो कि मलाई चाहिँ। अनि के भन्नु, मलाई मेरो रिपोर्टमा त्यस्तो आएको भएर, अनि तर म चेकअपमा गइरहेको छु, त्यस्तो चाहिँ भएको छैन। अनि सबै मेरो राम्रै छ। म तर त्यस्तो मलाई अबै मनमा भने डर लागेको चाहिँ छैन, किनभने आफू डराउनु नि हुन्न, जे भए पनि आफूमा आत्मनिर्भर के भन्छ, आत्मबल हुनुपर्छ।
आत्मनिर्भर आत्मनिर्भर आत्मबल
अनि पछि जे कुरा पनि राम्रो हुन्छ भनेर सोच्नुपर्छ नि त। तर किन नडर, किन डर त लागिहाल्छ नि गाइस, जे भए पनि आमा यस अब जे भए नि म आफूले एउटा मान्छेले एउटा मान्छेलाई जन्म दिँदैछु भनेपछि जे भए पनि यो भनेको एकदमै ऊ हो, आफू ठुलो कुरा आफूमा आफूमा डर हो।
ठुलो कुरो हो।
त्यो म अहिले बुझ्दैछु मम्मीहरूले आमा यत्रो धेरै हामी तिनजना, अरूहरूको त कति धेरै हुन्छ नि त है, पाँच कसरी जन्माउनु भयो होला। पहिला पहिलाको जमानामा हस्पिटल भन्ने हुन्थेन, यस्तो हामी जस्तो केयर पाउँथेन, सुविधाहरू पाउँथेन है। मैले चाहिँ मम्मीहरूलाई पहिला पहिलाको मम्मीहरू हुन्छ नि, हाम्रो मम्मीको एजहरूको चाहिँ म एकदमै मान्छु, किनभने आफूलाई फिल गरेपछि आफूलाई परेपछि मात्रै बुझिन्छ भने जस्तो मैले चाहिँ बुझ्न। तर हामीले चाहिँ अहिले चाहिँ मैले त के अब हाम्रो यो फिल्डमा त हामी यो अहिलेको जेनेरेसनमा सबैजनाले प्रेग्नेन्सी जोडीमा जे भयो भने सबैले अब कसै कसैको त्यस्तो होला, नत्र भने सबैले अब ऊ हुन्छ नि त, माया सेवा सुविधा आनन्दले हुन्छ नि त है। पहिला पहिला मम्मीहरूले हामीलाई अब ए मकै खन्दा खन्दा पाएको, यो गर्दा गर्दा पाएको भन्ने चलन थियो नि त है।
अहिले हामी एउटा हामीलाई अब जे भयो भने अहिलेको त्यसमा एउटा पानी, एउटा बाल्टीमा पानी समात्यो पनि नसमात, वेट धेरै ख त्यस्तो त्यस्तो भन्ने भनिन्छ नि त अहिले। अब पहिलाको जमानामा त्यत्रो काम त्यत्रो भारी बोकेर हिँड्नुहुन्थ्यो। मैले चाहिँ पहिला मम्मीलाई मान्छु कि एकदम मान्छु। अनि मम्मीले भन्नुहुन्छ कि अनि अब जे भए पनि मलाई त मिन्स हुँदाखेरि पनि एकदमै गाह्रो हुन्छ नि त। हजुरहरू हाम्रो पहिलादेखिको भ्युवर्सहरू हुनुहुन्छ भने थाहा छ कतिको गाह्रो हुन्छ मलाई भनेर। अनि मम्मीले त्यसको डबल पेन हुन्छ भनेर मलाई भन्नुभयो। जे भए पनि मम्मीले मलाई यताउता हिँडाउने, आफ्नो मम्मी भएर, मतलब मम्मी यहाँ हुनु भएर पनि सजिलो भयो नि त मलाई, होइन त? होइन, यस्तो हुन्छ फेरि तपाईँहरूले ए किन त सासु मम्मी नआएर बसेको भन्न सक्नुहुन्छ, तर जे भए पनि यस्तो समयमा चाहिँ मलाई म सासु मम्मीले मैले हर कुरामा हर भिडियोमा भनिरहेको हुन्छु, मलाई माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, नगर्नु हुने होइन। तर जे भए पनि म एज अ बुहारी सकिसकेपछि के अरे कम्फर्टेबल पनि हुँदैन।
कम्फर्टेबल।
अनि आफ्नो मम्मीलाई जस्तो यो गरिदिनु त्यो गरिदिनु भन्न पनि पाउँदैन, किनभने जस्तो जे भए पनि जति नै माया भए पनि जति नै जे भए पनि त्यो आफ्नो मनबाट फिलिङ्स चाहिँ यता तपाईँहरू यदि मेरो भिडियो हेरेर यदि तपाईँहरू बुहारी हुनुहुन्छ भने त्यो सबैले फिल गर्नुहुन्छ कि। अब कसै कसैमा चाहिँ होला त्यस्तो नहोला भन्ने छैन, तर परेसी गर्नु नै पर्छ। तर आफूलाई अब त्यो हुँदाखेरि जस्तो जस्तो जे भए नि आफ्नो दुःखको बेलामा चाहिँ यस्तो बेलामा चाहिँ आफ्नो बुढा र मम्मी चाहिँ साथमा भएको चाहिँ मलाई एकदम ठिक। मलाई जे भए नि यस्तो टाइममा मम्मीको साथ, मम्मीको साथ पनि छ, बुढाको साथ पनि छ।
त्यही भएर त म विदेश गएको छैन, विदेश जाने मान्छे म। अनि
म एकदम खुसी आफू आफूलाई भाग्यमान ठान्छु। अनि बाबुले भन्नुहुन्छ कि अनि मम्मी आएपछि आनन्द हुन्छ है अब तिमीलाई, अब मम्मीले तेल लगाइदिने हुन्छ मलाई नि आनन्द हुन्छ भनेर भन्नुहुन्छ। तर मैले अह तेल लाउनु चाहिँ मैले जहिले पनि बाबुलाई खोज्, तर त्यस्तो पहिला जस्तो बाबु ढिला आउनुहुन्न आजकलको टाइममा। अहिले यो टाइम भइसकेपछि बाबु चाहिँ छिटो छिटो नै आउनुहुन्छ।
9 बजी नै आउँछ, 9 9:30।
9 बजे 10 बजीसम्म चाहिँ आइपुग्नुहुन्छ। अनि आइसक्यो त्यतिखेर हामी खाना खाइसकेपछि चाहिँ बाबुले तेल लगाइदिनुहुन्छ। मम्मीले कहिले कहिले म लगाइदिन्छु भन्नुहुन्छ। मम्मी फेरि जहीँ दसैँ लाउनु जस्तो जे भयो नि केटा मान्छेको हातले यस्तो थिच्दा कति आनन्दै हुन्छ। तर बाबु पोखरा गएको त मम्मीले लगाइदिनु भयो, लाउन चाहिँ लगाइदिनु नै हुन्छ। मम्मीले बेला बेलामा दिउँसोतिर नि मलाई ढाडमा लगाइदिइरहनुहुन्छ। अनि तर मैले बाबुलाई नै कुरेर बस्छु, किनभनेपछि मम्मीले अब अहिले चाहिँ मलाई के भने आनन्द बसी बसी भने जे भने बिहान उठेपछि खाजा खाना सबै भएको छ नि त, म एकदम खुसी लाग्छ। मान्छेहरूले भन्छ नि भन्न त होइन, ए के अरे जस्तो अब जस्तो जे भयो भने अहिले त जस्तो जे भयो नि हामी रुम लिएर बसेको छ भन्ने मान्छेहरूले छोरी चाहिँ घर गएर बसेको त भनेर भन्ने भन्छन् होला, हेर्ने मान्छेहरूले भन्छन् होला मम्मीलाई। तर त्यस्तो होइन, अहिलेको जेनेरेसनमा भनेको आफ्नो हेल्थ हेर्ने हो, ओपन माइन्ड हुनुपर्छ। पुरानो पुरानो खालको सोच चाहिँ राख्नुहुन्न दिमागबाट सबैजनाले हराउनु होला। यदि हजुरहरूको बुढी दिदीबहिनी कसै प्रेग्नेन्ट हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ सोच्नु कि पछि पछि गएर रिग्रेट हुनुभन्दा त्यो रिग्रेट नहोस्, अङ्कित आयो, रिग्रेट नहोस् भनेर चाहिँ त्यो टाइममै सोच्नुपर्छ गाइजहरू। कहाँको गाउँ तिमी यहाँ?
म अब चाहिँ यो लुगा पट्टा लाग्यो त्यो सर्ट पनि।
त्यही हो। अब एक गति भिडियो एक्सरे गरेपछि चाहिँ म पोखरा जान्छु, के गर्छु थाहा छैन। बाबाले नि फोन गर्नुभएको थियो कहिले लिन आउने भनेर। जे भए नि जस्तो जे भए नि आफ्नो छोराछोरीको माया जसैलाई सबैलाई हुन्छ। यता बुवाले पनि अब त्यस्तै भइसकेपछि त राम्रै ठाउँमा जाने भनेर
बिजेत भयो भनेर यार, जुन पनि टिकटक पठाएर यार बिजेत गरिसके, एक्टिङको होइन भनेर।
एकछिन यहाँ सिरियस टक हुँदैछ क्या
के सिरियस त?
भन्नुभएको थियो।
मेरो भाइ।
अनि अब बाबाले चाहिँ जस्तो जे भए पनि अब पोखरा आएपछि राम्रो ठाउँमा गऱ्यो भने हुन्छ, जे भए नि सहरमा चाहिँ जे भए नि ऊ हुन्छ नि त, के भन्छ है, अप्सन हुन्छ नि त हस्पिटलहरूको। तर एउटा मात्रै छ।
यस गोर्खामा चाहिँ अब त्यति धेरै अप्सन चाहिँ छैन, त्यही भएर नि अब भनौँ न।
अब म मम्मीहरूसँग गइहालेँ भने 2 घन्टाको बाटो हो। मलाई डेलिभरी, मेरो डेलिभरीको टाइममा मलाई गाह्रो भयो के भयो बाबुलाई फोन गरेपछि बाबु आइहाल्न भ्याउनुहुन्छ। त्यस्तो टाढो चाहिँ केही पनि छैन। अब हेरौँ। अनि फेरि यस्तो
अब फेरि हाम्रो फेरि गाडीको चाबी चाहिँ अलिकति खै चाबी कहाँ राखेस्?
गाडी यही तल छ।
ए ल त्यही हो।
त्यस्तो हो गाइजहरू।
अब भनौँ न, अब भन्नुपर्ने कुराहरू त सबै उसले भनिसकेको छ। मैले नि अब
अब रिपोर्ट के हो भनेर चाहिँ म तपाईँहरूलाई भोलि या पर्सि चाहिँ भनिदिन्छु। अब भनौँ कि नभए त्यस्तो होइन, यस्तो म एज अ मैले के भन्छ भन्ला थियो बिर्सेँ। मैले त देखिरहेको त्यो केसहरू हेरिरहेको भएर चाहिँ अरूलाई नर्मल लाग्थ्यो भने चाहिँ आफूलाई पर्दा चाहिँ डर चाहिँ लाग्दो रहेछ। तर अब हेरौँ के हुन्छ, अब राम्रो होस्। भन तिमी के भन्न चाहनुहुन्छ?
ल त्यही नै हो। अब भन्नुपर्ने कुराहरू त उसले भनिसकेको छ। अब डेलिभरी पनि अब कता गर्ने भन्ने कुराहरू हामीले भन्न अब सायद अब मिल्यो भने पोखरै गर्छौँ हामीले त्यो डेलिभरी चाहिँ।
हामीले गोर्खा गरेन भने चाहिँ पोखरै गर्छौँ।
त्यही नै हो, हेर्दै गर्नु होला। अब अहिले हामी एकछिन तपाईँहरूसँग भेट्नेछौँ फेरि केही नयाँ कुराहरू लिएर।
फ्याम, अनि अहिले चाहिँ अब म रेडी भइसकेको छु अनि फ्रेस भएर अनि अब चाहिँ माथि रेस्टुरेन्ट जान लागेको। अहिले ठ्याक्कै 2 बजिसकेको छ। आज चाहिँ अलिकति लेटै भयो माथि रेस्टुरेन्ट जानलाई, किनकि हल्का कामहरू थियो नि त। अनि अब त्यही कामले गर्दाखेरि चाहिँ बाबा पनि बिराम भएर आउनुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ झ्याप्पै निस्किन मिलेन माथि रेस्टुरेन्ट जानको लागि चाहिँ। सो अनि यहाँ आउनुहुन्छ हाम्रो अङ्कित, अन्ली अन गोर्खाको नम्बर 1 हेन्सी अङ्कित जङ थापा। अब टिकटकमा उहाँलाई यति धेरै मेसेज आएको छ कि उहाँलाई चाहिँ अब उहाँहरूको फ्यानहरूले त्यही होइन, तिमीले त्यही भनेर आएको के के आएको छ भन्थ्यौ तिमीले। अनि ल, तपाईँहरूले चाहिँ हाम्रो अङ्कित भाइलाई फलो गरिदिनु टिकटकमा सबैजनाले। अब उसको पनि चाँडै नै भ्लग आउँछ अब, होइन? ल त यो फ्याम है। अनि अब चाहिँ म निस्किन लागेको। अनि नानी पनि यता अब रेस्ट गरिरहेको छ, मम्मी उता भाँडा माझ्दै हुनुहुन्छ। अनि अब चाहिँ म निस्किन्छु। निस्किनुभन्दा अगाडि चाहिँ भ्लग चाहिँ मैले अब यतै इन्डिङ गर्नुपर्ने हुन्छ। अब यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज, च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ त्यही एन्डिङ गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो कस्तो लाग्छ, मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा, bye bye everyone, love you.